हाम्रा आजीवन साथीहरूको घर घरमा मगर तथा गैर मगरहरूको घर घरमा पुगेर शुभकामना आदान प्रदान गर्ने लगायत दान सङ्कलन गरी यस समाजको आर्थिक पक्ष बलियो बनाउनु थियो र जुन कार्यक्रम सफल भयो कि भएन भन्ने कुरालाई प्रश्न गर्दा मलाई लाग्छ हामी रिपोर्टहरू सुन्दै गर्दाखेरि सफल भएको छ। हाम्रो जे उद्देश्य थियो त्यो उद्देश्य पुरा भएको छ। त उद्देश्य पुरा किन र कसरी भयो त भन्ने कुरा एउटा अर्को प्रश्न हो। त्यसमा अवश्य पनि हामी जो जति खटिएका थियौँ ती व्यक्तित्वहरूको टिम स्पिरिटको कुरा हो, एकअर्कालाई रेस्पेक्ट गर्ने कुरा हो, सहयोग गर्ने कुराहरू हो, अन्डरस्ट्यान्डिङ गर्ने कुराहरू हो र समग्रतामा त्यसको म्यानेजमेन्ट गर्ने कुरा सबभन्दा ठुलो कुरा हो। र जो जस्तो मान्छेहरूलाई जिम्मा दिएको थियो ती जिम्मा पाएका व्यक्तिहरूले यसको राम्रो पालना गरी यो कार्यक्रम सफल पार्नुभएकोमा म यहाँ सम्पूर्ण निकायका सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। यसपल्टको कार्यक्रममा हामीले यसरी चाहिँ तय गरेका थियौँ कि हाम्रो अनुभव र त्यो अनुभवले प्राप्त गरेको सिपद्वारा तालिम र त्यो तालिम हामीले एउटा युवा शक्तिले दिएका थियौँ। जुन युवा शक्तिले त्यस तालिम प्राप्त गरिसकेपछि दातृ समुदायको सामु जाँदा साँच्चै नै प्रभावकारी प्रदर्शन गरेको थियो। हामीले आजसम्म गरेका कार्यक्रमहरूमध्येबाट आजको कार्यक्रम अथवा यस प्रकारको कार्यक्रम प्रभावकारी समसामयिक भएको कारणले गर्दा हाम्रा दातृ व्यक्ति वा संस्थाहरू हाम्रो कार्यक्रमबाट बहुत प्रभावित भएको थियो। त्यो प्रभावित गराउने कार्यक्रम यहाँहरूले गरेको हो। त्यसले गर्दाखेरि म समग्र आजीवन सदस्य साथीहरू, समाजका सल्लाहकारज्यूहरूको तर्फबाट यहाँहरूलाई म धन्यवाद र बधाई दिन चाहन्छु। अब कुरा आउँछ हामीले आजको युवा जुन हाम्रो सामुन्ने हुनुहुन्छ, हामी तपाईँहरूको कुरा गर्न चाहन्छौँ, किनकि हाम्रो कार्यक्रम तपाईँहरूको कारणले बनेको छ। कतै हुनसक्छ हाम्रो कारणले गर्दा तपाईँको चाहिँ कला कौशलतामा सफलता हुन सक्ला, तर पनि हामी भन्छौँ तपाईँहरूको कारणले गर्दा हाम्रो कार्यक्रम सफल भएको छ। त तपाईँहरूले हामीबाट के पाउने या तपाईँबाट हामी के अपेक्षा गर्ने, यो कुरा जरुरी छ। मलाई लाग्छ हामीले जे गर्न सकेका छौँ, जे सम्मान गर्न सकेका छौँ र तपाईँहरूबाट हामीले जे आशा गरेका छौँ त्यो तपाईँहरूले पुरा गर्नुपर्छ र हामीले जे जे चाहिँ प्रदान गर्न सकेका छौँ त्यसलाई यहाँहरूले स्वीकार्नु परेको छ। मलाई कता कता के लाग्छ भने आजका हामी तपाईँहरूलाई युवा शक्ति भनेर भनिरहेका छौँ, भोलि यो समाजको तपाईँ आजीवन सदस्य हुन सक्नुहुन्छ र यो आजीवन सदस्य भएको नाताले गर्दा यो समाजलाई अगाडि कसरी बढाउनुपर्छ भन्ने कुरा तपाईँको सपना हुनसक्छ। आज तपाईँको कला र कौशलताबाट हामी जो कार्यक्रम सफल पारेको छौँ, भोलि त्यो कला र कौशलता सिकाउने, प्रदर्शन गर्ने त्यो लिडरसिपको जिम्मेवारी तपाईँलाई आउन सक्छ। त्यसले गर्दा हामी टाढा छैनौँ। तपाईँ युवा शक्ति र हामी अनुभवीहरू एकै थलोमा छौँ। त्यही भएको कारणले गर्दा अहिलेको कार्यक्रम हामी संयुक्त रूपमा तपाईँको जाँगर, सिप र हाम्रो बुद्धिले गर्दाखेरि हामीले जो कार्यक्रम गऱ्यौँ त्यो कार्यक्रम पूर्ण सफल भएको छ। म फेरि पनि भन्छु, यो कार्यक्रम बहुत पूर्ण सफलता भएको छ र यो क्रेडिट अवश्य पनि यो सांस्कृतिक कार्यक्रम भएको कारणले गर्दा र दोस्रो ठुलो कार्यक्रम गरेकोले गर्दा यसमा विशेषतः यस कार्यक्रमलाई सफल गराउनु अघि प्रशिक्षण दिएको थियो र प्रशिक्षण दिने साथीहरू पनि यहीँ हुनुहुन्छ। उहाँहरूलाई हामी सबैजना उठेर सम्मानपूर्वक ताली बजाएर चाहिँ सम्मान गर्नुपर्ने र बधाई दिनुपर्ने हुन्छ।
धन्यवाद छ तपाईँहरूलाई। Thank you very much. र यो कुरा चाहिँ यहाँ नआउने साथीहरूले पनि भनिदिनु होला र हाम्रो हजुरलाई धेरै धन्यवाद छ। त्यो तालिम प्राप्त जनशक्तिलाई राम्रो म्यानेजमेन्ट गरेर यो कार्यक्रम सफल गर्नमा हामीसँग दुई व्यक्ति हुनुहुन्छ जसलाई हामीले सम्मान पनि गरिसकेका छौँ, बहिनी पुन्ता र नौसी। यहाँहरूले पनि उठिदिनु हुन म धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। र अन्तमा दात्री संस्था वा व्यक्तिको मन नपग्लिएको भए हाम्रो कार्यक्रम सफल हुने थिएन, हाम्रा गोजा गरम हुने थिएनन्, अहिले के अरे कोषाध्यक्ष खुसी भएर गदगद हुने थिएनन्। त्यसैले गर्दा दात्री संस्था वा व्यक्तिहरू यहाँ उपस्थित नभए पनि हामी यही सभाबाट उहाँहरूलाई भारी भारी धन्यवाद र बधाई दिन चाहन्छौँ र उहाँहरूको सहयोग फेरि पनि हामी आशा गर्दछौँ। र कार्यक्रमको अन्तमा फेरि पनि हाम्रो यस्तै कार्यक्रमहरूमा धेरै सालसम्म संलग्न भएर हँसिलो अनुहार मुहार लिएर हामीलाई शक्ति प्रदान गर्ने एकजना देवी सुनिता बहिनी केही कारणवश केही समयको लागि मात्र उज्जवल भविष्य लिएर ब्रुनाईतिर जाँदै हुनुहुन्छ, जसलाई हामी भर्खरै चाहिँ सम्मान र बिदाई पनि गरेका छौँ। तर यो सधैँको लागि बिदाई चाहिँ होइन सुनिता बहिनी, तपाईँबाट हामी धेरै अपेक्षा लिएर आशा गरेर तपाईँलाई चाहिँ हामी केही क्षणको लागि बिदा दिएका हौँ। तपाईँको यात्रा, तपाईँको बसाइ गर्मी भयो भने शीतल होस्, मन शान्त होस्, लक्ष्मीले सधैँ बास गरून्, बसेका कुरा यतातिर पनि फालुन् भन्ने गर्दै तपाईँ शुभकामना दिन चाहन्छु। र यस वर्षको देउसी भैलो कार्यक्रमको समापन, बधाई र सम्मान कार्यक्रम यहीँ आएर समाप्त भए तापनि हामी बजाउने र गाउने नाच्ने मान्छेको काम कम हुँदैन होला र मलाई लाग्छ कुन्ता बहिनी र उहाँजीले एकछिनपछि हामीले तताउनुहुन्छ भन्ने कुरा आशा राख्दै फेरि पनि यो अपूर्व ऐतिहासिक सफलता भएकोमा कलाकार साथीहरू, प्रशिक्षकहरू, कार्य समितिका सदस्यहरू, सल्लाहकारज्यूहरू र सम्पूर्ण जातीय संस्था व्यक्तिलाई बधाई दिँदै म आजको कार्यक्रम, यो औपचारिक कार्यक्रम यही अन्त भएको घोषणा गर्न चाहन्छु।